यहाँहरू सबैमा धन्यवाद, नमस्कार र जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, मैले विभिन्न समसामयिक राजनीतिक, आर्थिक, सामाजिक, भौतिक पूर्वाधार, विकास निर्माण र सामाजिक रूपान्तरण र परिवर्तनका सवालमा, यदाकदा आध्यात्मिक र धार्मिक सवालमा, राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको सवालमा आफ्नो धारणा र दृष्टिकोणलाई यहाँहरू समक्ष पस्कँदै, सम्प्रेषण गर्दै आइरहेको छु। यो सन्दर्भमा आज म एउटा बेग्लै त होइन, नयाँ पनि होइन, एउटा विषयवस्तुहरूमा म आफ्नो धारणालाई यहाँहरू समक्ष पस्कँदैछु। आज सामाजिक सञ्जालमाथि प्रतिबन्ध लागेको अवस्था छ। मुलुकको राष्ट्रिय राजनीतिमा केही सफोकेसनहरू, केही अन्यलताहरू, केही अस्पष्टताहरू, संविधान संशोधनका विषयवस्तुहरू ओझेलमा परिरहेको अवस्था छ। अन्तर्राष्ट्रिय रूपमा लिपुलेख, लिम्पियाधुरा र कालापानीको मुद्दा फेरि पनि बल्झिएको अवस्था छ। भर्खरै प्रधानमन्त्रीको चीन भ्रमणले एउटा कालापानी, लिम्पियाधुरा र लिपुलेखको मुद्दालाई चिनिया राष्ट्रपतिको टेबुलमा प्रष्ट रूपमा उठाउने काम भएको छ भने त्यसको दीर्घकालीन समाधानको अवस्था र स्थिति अझै अन्यल परिरहेको अवस्था छ। यो अवस्थामा हामीले ती मुद्दाहरूलाई कसरी उठाउने भन्ने एउटा निर्क्योलमा पुग्नुको साटो सरकार नागरिकका अधिकारहरू कटौती गरेर, नागरिकलाई कमजोर पारेर, नागरिकको स्तरबाट उठ्ने आवाजलाई, नागरिकको स्तरबाट उठ्ने आलोचनालाई र विरोधलाई मन्थर गर्ने दौरानमा लागिरहेको महसुस आम नागरिकको तर्फबाट उठिरहेको छ। अहिले सामाजिक सञ्जालमाथि यसरी प्रतिबन्ध लगाउनु पर्ने र नागरिकका अधिकारमाथि कुण्ठित गर्नुपर्ने बेला हो र यो के को लागि यो गरिएको हो, किन गरिएको हो? हो, सामाजिक सञ्जालको दुरुपयोग गर्नेहरू पनि प्रशस्तै छन्। म आफू पनि सामाजिक सञ्जालको दशकौँदेखि प्रयोग गरेर, त्यसको सदुपयोग गरेर विभिन्न राजनीतिक, सामाजिक गतिविधि, घटनाहरू र प्रचार प्रसारमा सक्रिय भएको एउटा अभियन्ताको कारणले गर्दा पनि यसमा आएका विकृति विसङ्गतिहरूको मैले पनि महसुस गरिरहेको छु। केही स्टन्टबाजहरूले स्टन्ट गरेर मुलुकलाई नै, मुलुकको सामाजिक अवस्थालाई नै एउटा अतिरञ्जित गर्ने काम पनि नगरेका होइनन्, नभएको होइन। यसलाई नियमन र व्यवस्थापन गर्नु सरकारको दायित्व हो। हामी सबैको पनि सो अनुशासनमा बसेर यस्ता काम कारबाहीहरू सञ्चालन गर्नु र गराउनु हाम्रो पनि दायित्व हो। तर सरकारले अहिले सेवा नै अवरुद्ध गर्ने काम जुन गरिरहेको छ, यो नितान्त सही होइन, नितान्त समसामयिक होइन र नितान्त यसको कुनै भरपर्दो जवाब सरकारसँग छैन। उसले आरोप लगाएको छ, सेवा प्रदायक निकायहरू, अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीहरू जसले यो सेवा प्रदान गर्दै आइरहेका छन्, तिनीहरूले नेपालमा दर्ता गरेनन्, नियमन गरेनन् र तिनीहरूले नेपाली नियम कानुनलाई फलो गरेनन् भन्ने जुन आरोप सरकारले लगाएको छ र त्यो आरोपको आधारमा आज 3 करोड नेपालीलाई उनको स्वतन्त्रतामाथि, उनको एउटा जीवनशैली बनिसकेको सामाजिक सञ्जालमा निकटता देखाएर नेपाली समाज एउटा चाहिँ नि अभिन्न अङ्ग, नेपाली समाजको अभिन्न अङ्गको रूपमा विकसित भइरहेको लाइफस्टाइल अथवा जीवनशैलीको रूपमा अगाडि बढिरहेको सामाजिक सञ्जालको व्यवस्थापनलाई र सञ्चालनलाई सरकारले जुन अवरुद्ध गर्ने अवस्था सिर्जना गरेको छ र अवरोध लगाएको छ, यो निन्दनीय र खेदजनक कार्य हो भनेर एउटा नागरिकको रूपमा पनि आवाज उठ्न लागिरहेको छ।
म सरकारलाई भन्छु, यो अविलम्ब यो कुराहरू सुचारू होस्, सुचारू गरियोस्, अन्यथा यसले विकराल अवस्था र स्थिति पनि ल्याउन सक्दछ। म बारम्बार र पटक पटक एउटै शब्द दोहोऱ्याउन चाहन्छु, नागरिकको आवाजलाई दबाएर, नागरिकको आवाजलाई कुण्ठित गरेर, नागरिकका सूचना सञ्चार र अभिव्यक्तिको स्वतन्त्रतामाथि हनन पुर्याएर सरकारले कुनै बहादुरी प्राप्त गर्दैन, त्यो सरकारले कुनै लोकप्रियता प्राप्त गर्दैन। प्रशस्त आलोचनाहरू सहेर, प्रशस्त विरोधहरू सहेर, आलोचना र विरोधलाई एउटा वस्तुगत रूपमा जवाब दिएर भ्रष्टाचार नियन्त्रण, सुशासन र पब्लिक डेलिभरीको सवालमा सरकार इमान्दार भएर अगाडि बढ्नु जरुरी छ। सामाजिक सञ्जालहरू पूर्व राजा ज्ञानेन्द्रले माघ 19 गते जुन एउटा राजनीतिक हस्तक्षेप गरेर नागरिकका सम्पूर्ण अधिकारहरू कर्टेल गरेर अगाडि बढेका थिए, ठिक त्यही ढङ्गले भदौ 19 गते सरकारले त्यही ढङ्गले अगाडि बढ्ने प्रयास यदि गरेको हो भने यो टिक्दैन, टिक्न सक्दैन र यो निर्णय धेरै लामो समय जान सक्दैन। म सरकारलाई आह्वान र अपिल मात्र गर्न चाहन्छु। म एउटा सत्तारूढ दलकै केन्द्रीय सिपाही भएको कारणले योभन्दा बढी कटु आलोचना, खरो शब्दहरूबाट प्रहार गर्न चाहन्न। म त्रुटि भयो, सरकारबाट त्रुटि भएको छ। नियमनकारी निकायहरूलाई बोलाएर नियमको दायरामा ल्याउनु, नियमनकारी निकायहरू पनि, अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीहरू पनि यो दायरामा आउनु उनीहरूको पनि दायित्व र कर्तव्य हो। तर यसो भन्दैमा एकैचोटि नागरिकको अधिकारलाई कुण्ठित गर्ने गरी सरकार जुन अघि बढ्न खोजेको छ, यो सरकारले यो निर्णय अविलम्ब सच्याओस्, यो काम अविलम्ब नियमित र व्यवस्थित गरोस् र नागरिकका अधिकारलाई सुनिश्चित हुने गरी विचारको स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता, सूचना आदान प्रदानको स्वतन्त्रता र जीवनशैलीको रूपमा विकास भइरहेको सामाजिक सञ्जालको प्रतिको निर्भरता र स्वतन्त्र नागरिकका स्वतन्त्रता र निर्भरताहरूलाई सरकारले सुनिश्चित गरोस्, सुचारू गरोस् भन्ने म आह्वान र अपिल गर्न चाहन्छु। फेरि पनि एकचोटि मैले सरकारलाई र नियमनकारी निकायहरूलाई पनि, अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीहरू जो यो सेवासँग प्रदायक कम्पनीहरूले पनि कुनै पनि देशको नियम कानुनलाई मान्दैन भन्न मिल्दैन र मान्दैन भन्न पाइँदैन। यसलाई कानुन र नियमको दायरामा उनीहरू आउनै पर्दछ। तर कानुनको नियमको दायरामा आएनन् भन्दैमा हठात रूपमा ती सेवाहरू बन्द गरेर एकैचोटि नागरिकलाई अन्धकारको युगमा प्रवेश गराउने, नागरिकमा एउटा ठुलो कौतूहलता, अन्यलता र एउटा सङ्कट सिर्जना गर्ने काम सरकारले गर्न पनि मिल्दैन, गर्न पनि हुँदैन। यो सरकारले कुनै बहादुरी गरेको छैन। गर्नुपर्ने कामहरू धेरै छन्, गर्नुपर्ने कामका सूचीहरू धेरै छन्। भ्रष्टाचार नियन्त्रणको सवालमा सरकार धेरै ठाउँमा चुकिरहेको छ, सुशासनको सवालमा सरकार धेरै चुकिरहेको छ र पब्लिक डेलिभरीको सवालमा यो सरकार नागरिकका प्रशस्त गुनासाहरू, प्रशस्त असन्तुष्टिहरू बोकेर अगाडि बढिरहेको छ। हो, सरकारले केही गर्छ कि भनेर नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचको आजभन्दा 14 महिना अगाडि भएको सहमतिमा यो सरकार बनेको हो। केही हदमा आशा लाग्दा कामहरू भएका छन्। नियम कानुनमा सुधार र परिवर्तनहरू, केही वित्तीय क्षेत्रमा भएका सुधार र परिवर्तनहरू र अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालमा एउटा दीर्घकालीन, दिगो, भरपर्दो र स्थायी सरकार छ भन्ने एउटा एहसासको सिर्जना र त्यो वातावरण बनेको चाहिँ छ। तर यति भन्दैमा नागरिकमा असन्तुष्टिहरू व्यापक छन्। त्यो असन्तुष्टिहरूको सम्बोधन, व्यवस्थापन र नागरिकलाई विश्वस्त पार्न, आश्वस्त पार्नुको सट्टा सरकार अर्कै बाटोतिर लागिरहेको छ। काम कुरो एकातिर, कुम्लो बोकी कतातिर भने जस्तै गरी सरकार नागरिकलाई दबाउनुको लागि, नागरिकका अधिकारहरू कुण्ठित पार्नको लागि र नागरिकबाट विरोधका स्वरहरू, आलोचनाका स्वरहरू र आवाजलाई नियन्त्रण गर्न सरकार लागि परेको हो कि भन्ने महसुस सर्वत्र हुन थालेको छ। यदि त्यो हो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ। मैले फेरि पनि र बारम्बार पुनः एकचोटि सरकारलाई अपिल गर्छु, आह्वान गर्छु र सरकारलाई अनुरोध गर्छु, सरकारले अविलम्ब सामाजिक सञ्जालमाथि लिएका निर्णयहरू सच्याएर अगाडि बढोस्, सुधारेर अगाडि बढोस् र सम्बन्धित बहुराष्ट्रिय कम्पनीहरूले पनि नेपालको नियम, कानुन, विधि, मूल्य, मान्यता र कार्यविधि अनुसार नेपालमा नियमन हुने, व्यवस्थापन हुने र नेपालमा दर्ता हुने, कर तिर्ने, करको दायरामा आएर सञ्चालन र व्यवस्थापन गरोस् भन्ने आग्रह र अपिल गर्न चाहन्छु। यति हुँदा हुँदै र यति भन्दा भन्दै पनि हामी बडा दसैँ, तिहार, छठ लगायतका पर्वहरूको सङ्घारमा आएका छौँ र यो सङ्घारमा मूल्यवृद्धि, सामानहरूको वितरणमा अभाव र बजारमा सर्टेजको अवस्था र स्थिति आउन नदिने पनि यो सरकार गम्भीर र जिम्मेवार भएर लागोस् र लाग्नेछ भन्ने मैले आशा लिएको छु। यसो भनिरहँदा सरकारलाई असहयोग गरेको र सरकारप्रति विरोध चाहिँ होइन, यो आलोचना चाहिँ हो। आलोचनाका प्रशस्त सुन्ने, विरोधका स्वरहरू प्रशस्त सुनेर अगाडि बढ्न सक्ने क्षमता, तागत र हैसियत पोलिटिकल पार्टीका लिडरहरूले, सरकारले, मन्त्रीहरूले र प्रधानमन्त्रीहरूले राख्नु पर्दछ। लोकतन्त्रको सुन्दर पक्ष भनेकै।